हामीले खुसी हुनलाई घर बदल्छौँ, ठाउँ बदल्छौँ, साथी बदल्छौँ, नाता बदल्छौँ, तर आफ्नै बानी बदल्न जहिले बिर्सिन्छौँ। नमस्कार दर्शकवृन्द, म सम्झना। आज पनि म यहाँहरूसँग सदाको झैँ गजबको मिठो फर्म्याट लिएर उपस्थित भइसकेकी छु। हो, हामीले मञ्चमा गएर बेजोड तरिकाले सभाध्यक्षको मन्तव्य कसरी राख्ने त भनेर मैले यहाँहरूसँग मिठो फर्मेट लिएर उपस्थित भएकी छु। अब लागौँ हामी कन्टेन्टतर्फ। सर्वप्रथम त हामीले सभाध्यक्षको मन्तव्य राख्न जाँदाखेरि हामीले के गर्नु पर्यो त? उद्घोषकलाई धन्यवाद दिनुपर्छ। धन्यवाद उद्घोषकजी भनेर उद्घोषकलाई के गर्नु त? धन्यवाद दिनुपर्छ। त्यसपछि 2 नम्बरमा I contact गर्नुपर्छ। हामी जाने बित्तिकै हतपत बोलिहाल्नु हुँदैन। किन बोलिहाल्नु नहाल्ने त? हो, किन पनि बोली नहाल्ने भन्दाखेरि हामी जाने बित्तिकै बोल्न थाल्छौँ माइक समातेर भनेदेखि हामीलाई स्ट्रेस हुन्छ, तनाव हुन्छ, हामीले मुखबाट छोटो छोटो सास फेर्न पुग्छौँ, जसको कारणले हामीलाई डर उत्पन्न हुन्छ है। त्यही भएर हामीले तुरुन्तै बोली नहाल्ने, हामीले I contact गर्ने, मासलाई सरल र अगाडिदेखि पछाडि, दायाँदेखि बायाँ के गर्ने त? मासलाई निहाल्ने 2 सेकेन्ड हो, 2 सेकेन्ड I contact गर्ने। त्यो अवस्थामा हामीले लङ ब्रिथिङ गर्नुपर्छ, जसले गर्दा हाम्रो के हुन्छ त? हाम्रो स्ट्रेस हामीलाई हुँदैन, हैन? हामीलाई अक्सिजन हाम्रो दिमागमा फैलिन्छ, जसले गर्दा हामीलाई स्ट्रेस हुँदैन, तनाव हुँदैन। हामीले तयारी गरेका कुराहरू सरर हाम्रो दिमागमा आउँछ र हामीले भन्न चाहेको कुरा हामी भन्न सक्छौँ है। भन्न खोजेको कुरा, भन्न चाहेको कुरा हामी मजाले सोचेर बुझेर भन्न सक्छौँ। त्यस कारणले पनि हामीले के गर्नुपर्छ त? जाने बित्तिकै नबोल्ने, माइक समातेर I contact गर्ने। 2 नम्बरमा के गर्यौँ? I contact. त्यसपछि हामी आइस ब्रेकर गर्छौँ। अब आइस ब्रेकर भनेको त यहाँहरूलाई पनि थाहा छँदैछ, मैले अगाडिको भिडियोमा पनि भनिसकेकी छु। आइस ब्रेकर भनेको के हुन सक्छ त? जस्तो कवितांशहरू भए, हैन, संस्कृतका श्लोकहरू, महान व्यक्तिका भनाइहरू हो। त्यस्तै गरेर त्यो कार्यक्रमलाई सुहाउने, हैन, कार्यक्रमको प्रसङ्ग अनुसारको रोचक प्रस्तुतिहरूबाट पनि हामीले के गर्न सक्छौँ त? आइस ब्रेकर गर्न सक्छौँ है। जस्तो आइस ब्रेकरमा मैले के भन्छु भन्दाखेरि, जस्तो मलाई एक असल आमा देऊ, म तिमीलाई एक असल राष्ट्र दिनेछु, नेपोलियन बोनापार्ट भनेर पनि अब महान व्यक्तिका वाणीहरू पनि हामीले राख्न सक्यौँ। यसरी के गर्ने त? आइस ब्रेकर गर्ने। आइस ब्रेकर गरिसकेपछि ग्रिटिङ गर्छौँ हामी। ग्रिटिङ भनेको अभिवादन, नमस्कार, नमस्ते। हामी नमस्ते भन्दाखेरि के हुन्छ भन्दाखेरि, नमस्ते भन्दाखेरि हाम्रो आवाज बोल्ड हुँदैन। हामीले मासमा गएर बोल्दाखेरि त हाम्रो आवाज लामो सबैतिर फैलिने खालको हुनु पर्यो। त्यस कारणले पनि हामी नमस्ते भन्दैनौँ, हामी नमस्कार भनेर के गर्छौँ त? अभिवादन गर्छौँ। सामान्यतया हामी नमस्कार भन्छौँ, हैन। अब अभिवादनमा त धेरै कुरा हुनसक्छ नि त, गुड मर्निङ हुनसक्छ, गुड आफ्टरनुन हुनसक्छ, त्यस्तै गरेर अब त्यो कम्युनिटी अनुसारको है जोजोलोपा हुन सक्ने भयो। एउटा नेवार कम्युनिटीमा गएका छौँ भने, त्यस्तै गरेर राई कल्चरमा गएका छौँ भने के भन्न सक्छौँ त? सेवा, हैन। त्यस्तै गरेर लिम्बू कम्युनिटीमा गएका छौँ भने सेवारो हुन सक्ने भयो। यो के हो त? सबै ग्रिटिङ हुन्। यसरी त्यो कम्युनिटी अनुसार हामीले ग्रिटिङ गर्दा अझ के हुन्छ त? अपनत्व फिल हुन्छ। त्यस कारणले ग्रिटिङ त हजुरहरूलाई थाहा भइसक्यो। अब त्यसपछि सम्बोधन। एउटा सभाध्यक्षले कहिले पनि सम्बोधन गर्दाखेरि आफूले आफैलाई सम्बोधन गरिँदैन। जस्तो नमस्कार भनेपछि ग्रिटिङ गरेपछि जहिले पनि सम्बोधन सँगै जोडिएर आउँछ है। यस सभाका सभाध्यक्ष।
उपयोगी हुने हैन, यस्ता खालका कार्यक्रमले जीवनमा निकै हाम्रो जीवनमा निकै उपयोगी हुनेछ हैन, निकै राम्रो प्रभाव पार्नेछ भन्ने पनि हामीले ठानेका छौँ भनेर कार्यक्रमको बारेमा के गर्ने त समीक्षा गर्नुपर्छ। त्यसपछि त्यो कार्यक्रमलाई सफल पार्नको लागि कसको हात रह्यो त हैन, त्यहाँ टिम हुनुहुँदो होला, उहाँहरूलाई धन्यवाद दिने। त्यसपछि अब त्यो हल व्यवस्थापन गराइदिनु भएको होला, उहाँलाई पनि धन्यवाद दिनु पर्यो। साउन्ड सिस्टम का व्यक्तिहरूलाई पनि धन्यवाद दिने, सबैलाई त्यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैलाई के गर्ने त धन्यवाद व्यक्त गर्नु पर्यो। त्यसपछि अब धन्यवाद व्यक्त गरिसकेपछि अब के गर्ने त कमी कमजोरीको क्षमा याचना माग्ने। कार्यक्रम गर्दै जाँदा सञ्चालन गर्दाखेरि कार्यक्रमको दौरानमा हुन सक्ने गल्तीहरू हुनसक्छ नि त हैन, हो कहिलेकाहीँ गल्ती हुनसक्छ अथवा गल्ती नभए तापनि के गर्ने त क्षमा याचना माग्ने। कार्यक्रमको दौरानमा हुन गएका गल्ती कमी कमजोरीप्रति क्षमा प्रार्थी छौँ भनेर के गर्ने त क्षमा याचना माग्नुपर्छ एज अ सभाध्यक्ष मन्तव्यमा। अब यति गरिसकेपछि त्यसपछि के गर्ने, त्यसपछि अब भावी योजनाहरू छन् भने भावी योजनाहरू पनि बताउने हैन। हजुरहरूको साथ सहयोग यसरी नै मिलिरहेको खण्डमा हामीले यस्ता खालका कार्यक्रमहरू आगामी दिनमा पनि हैन, आगामी अब अर्धवार्षिक रूपमा हुन्छ कि वार्षिक रूपमा हुन्छ कि हामी नियमित सञ्चालनमा ल्याउनेछौँ भनेर पनि के गर्ने त जानकारी गराउने, भावी योजनाहरू के के छन् ती कुराहरूको जानकारी गराउनु पर्यो। अब जानकारी गराइसकेपछि के गर्ने त अन्त्यमा पुनः सबैजनालाई धन्यवाद दिने हैन, धन्यवाद दिने र आफ्नो भनाइको अन्त्य गर्ने, समापन गर्ने है। अन्त्यमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी कार्यक्रमको अन्त्यसम्म नै धीरतापूर्वक बसेर कार्यक्रमको शोभा बढाइदिनुहुने प्रमुख अतिथिज्यू लगायत सबैलाई कार्यक्रममा पुनः धन्यवाद दिँदै यो कार्यक्रम औपचारिक रूपमा अन्त्य भएको घोषणा गर्दछु भनेर के गर्ने त आफ्नो भनाइको अन्त्य गर्नुपर्दछ। त्यसपछि अब यहाँ के कुरा ख्याल गर्नु पर्यो भने विशेष त कार्यक्रम किन आयोजना गरियो, कार्यक्रम कतिको फलदायी भयो भएन त्यसको समीक्षा गर्ने र उपस्थित सम्पूर्णलाई धन्यवाद दिने हैन एज अ सभाध्यक्ष मन्तव्यमा। त्यसपछि के गर्ने त आगामी दिनमा संस्थाको भावी योजनाहरू बताउन मिल्ने खालको योजनाहरू बताउने र तिनीहरू त्यसपछि योजनाहरूको जानकारी दिँदै, भावी योजनाहरूको जानकारी दिँदै के गर्ने त अन्त्यमा सबैलाई धन्यवाद दिएर कार्यक्रम समापन भएको घोषणा गर्नुपर्दछ। यसरी सभाध्यक्ष मन्तव्य हामीले राख्यौँ भने हाम्रो मन्तव्य एकदम गजब हुन्छ, दमदार हुन्छ। यसैमा टेकेर हामी सबैजनाले आफ्नो मन्तव्य, सभाध्यक्ष मन्तव्य राख्न सक्छौँ भन्दै मेरो पनि भनाइहरू यहीँ अन्त्य गर्दछु। यहाँहरूलाई कस्तो लाग्छ पक्कै पनि जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला। लाइक, सब्सक्राइब, च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला भन्ने अपेक्षाका साथ यहाँहरूसँग म बिदा हुन्छु।